मौका दिनुभयो, तर हामीले केही गर्न सकेनौँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य शीर्षकहरूका समाचारहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अन्ततः निर्वाचन आउन केही घण्टा मात्रै बाँकी। निर्वाचन आउन केही घण्टा बाँकी रहँदै कहाँ कहाँ मचियो वितरन्द, कहाँ कहाँ परे बोम फेला, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निर्वाचन बिथोल्ने सक्रिय तत्त्वहरूले के के गरे त उपद्रव, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता आशिका तामाङको उम्मेदवारी खारेज हुने भन्दै भ्रम फैलाइएको प्राइम टाइम टेलिभिजनले माग्यो माफी। निर्वाचन भयरहित बनाउन नेपाल र भारत सीमानाकामा सुरक्षा कडाई, 72 घण्टाका लागि गरियो सीमानाका बन्द। वीरगञ्जमा हिन्दू मुस्लिम द्वन्द्व बढाएर निर्वाचन प्रभावित पार्न खोज्ने 3 जना परे पक्राउ। आज राति 12 बजेदेखि अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक। सर्लाहीमा मतदातालाई पैसा बाँडिरहेका राष्ट्रिय मुक्ति पार्टी नेपालका कार्यकर्ता परी पक्राउ। पर्सा 2 का उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद विस्फोटक पदार्थ फेला, 4 जना नियन्त्रणमा। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै युट्युबर रतन कार्की परी पक्राउ। मतगणना सुरु भएको 24 घण्टाभित्रै प्रत्यक्षतर्फको नतिजा दिने निर्वाचन आयोगले दियो दावी। सर्लाही 3 का रासपा उम्मेद्वार नरेन्द्र शाहमाथि मिडिया ट्रायल, कालो सूचीमा छैन उनको नाम। निर्वाचन विरोधी गतिविधि गर्नेलाई सिधै अदालत पुर्याउने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। मौन अवधिमाथि झुटा सामग्रीको प्रसार भएको भन्दै नेपाली कम्युनिस्ट पार्टीको आपत्ति। निर्वाचन बिथोल्न विभिन्न समूह सक्रिय, सुरक्षा पारियो कडा। रेमिटान्स 41% को धक्कादेखि लाखौं नेपालीको सुरक्षाको चिन्ता बढ्दो। आज राति 12 बजेदेखि अत्यावश्यक सेवा बाहेकका के के गाडी चलाउन पाइन्छ त, के के पाइँदैन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा सिंहदरबार र सर्वोच्च सहित संरचना जलाउने 46 जना विरुद्ध मुद्दा दर्ता। निर्वाचन आयोगले भने कुनै पनि हालतमा मतपेटिका परिवर्तन हुनु हुँदैन। ओमन, युएई र नेपाल बीचको लिग 2 का खेल अनिश्चितकालीनका लागि रद्द। वीरगञ्जबाट सुतली बम र विस्फोटक सामग्रीसहित 3 जना परे पक्राउ। र दर्शक महानुभावहरू, कञ्चनपुर 2 मा उज्यालो नेपालका उम्मेद्वार साउदद्वारा पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन। निर्वाचनका लागि काठमाडौँ छाड्नेको लर्को 20 दिनमा 8.5 लाख भन्दा काठमाडौँबाट बढी बाहिरिए लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि चुनावको अघिल्लो दिन निकै ठुलो प्रहार भइराखेको छ। कहिले रवि लामिछाने, कहिले आशिका तामाङ त कहिले दर्शक महानुभावहरू निर्वाचन उम्मेद्वारहरूमाथि नै आक्रमण भएको छ। आशिका तामाङको उम्मेद्वारीमाथि निकै प्रश्न उठाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङको उम्मेद्वारीका विषयमा भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै प्राइम टाइम टेलिभिजनले माफी मागेको छ। आफ्नो आधिकारिक फेसबुक पेजमा एक पोस्ट गर्दै उक्त मिडियाले असावधानीवश प्रसारित भएको भन्दै क्षमा याचना गरेको छ। धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङका बारेमा असावधानीवश गरिएको समाचार हटाइएको जानकारी गराउँछौँ। यसले सम्बन्धित उम्मेद्वार एवं यहाँका समर्थकहरूमा पर्न गएको असरप्रति क्षमा प्रार्थी छौँ, पोस्टमा भनिएको छ। आशिका तामाङको उम्मेदवारी खारिज हुने भन्दै प्राइम टाइम टेलिभिजनले भ्रामक समाचार छापेको थियो। दर्शक महानुभावहरू, यसअघि बुधबार नै प्राइम टाइम टेलिभिजन सहित केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आशिका तामाङले जर्मनीको पिआर स्थायी आवासीय अनुमति लिएको दावी गर्दै उनको उम्मेदवारी खारेज हुने सामग्री फैलाएका थिए। यद्यपि निर्वाचन आयोगले तामाङ विरुद्ध कुनै पनि उजुरी नपरेको र उम्मेदवारी खारेजको कुरा पूर्ण रूपमा गलत भएको स्पष्ट पारिसकेको छ। आयोगकी सहायक प्रवक्ता सीता सुपुनश्रीले उजुरी नै नपरेको अवस्थामा उम्मेदवारी खारेजीको पूर्ण प्रश्न नै नउठ्ने बताएकी छन्।
दर्शक महानुभावहरू, यसैबीच यता वीरगञ्जमा हिन्दू मुस्लिम सद्भाव बिथोलेर निर्वाचन प्रभावित पार्न खोज्ने 3 जना पक्राउ परेका छन्। निर्वाचन सुरक्षामा खटिएको सेनाले वीरगञ्जमा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी आतंक फैलाउने तथा सम्भावित धार्मिक द्वन्द्व निम्त्याउने प्रयास गर्ने समूहलाई बन्दोबस्तीको सामान सहित नियन्त्रणमा लिएको छ। समूहले वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 स्थित मस्जिदमा सुँगुरको टाउको फाल्ने, पटका प्रयोग गरी आतंकित बनाउने योजना बनाएको सूचनापछि सुरक्षाकर्मी सक्रिय भएको हो। उपसेनानी विकास भट्ट महर भट्टको कमान्डमा खटिएको टोलीले वीरगञ्ज 16 छपकैया चोकबाट गरेको पिछामा राति 12:30 बजेदेखि 2:30 बजेसम्ममा समूहका सदस्य र बन्दोबस्तीको सामान नियन्त्रणमा लिएर पर्सा प्रहरीलाई बुझाएको जानकारी प्राप्त भएको छ। सेनाले वीरगञ्ज 16 का 16 वर्षीय कृष्ण यादव इनरुवा, 18 वर्षीय रोहित पटेल र इनरुवाकै 16 वर्षीय अभिजित यादवलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई पर्सा प्रहरीमा बुझाइएको छ भने उनीहरूका साथबाट ठूलो मात्रामा सुतली bomb, mobile, power bank, charger, सेतो रङको तार, सुँगुरको टाउको बरामद गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता निर्वाचन भयरहित बनाउन नेपाल भारत सिमानाकामा सुरक्षा कडाई गरिएको छ। 72 घण्टाका लागि सिमानाका पूर्ण रूपमा बन्द भएको छ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै दर्शक महानुभावहरू, शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि नेपाल भारत सिमानाकामा सुरक्षा व्यवस्था कडा बनाइएको छ। सिमानाकामा सुरक्षाका लागि दुवै देशका सीमा क्षेत्रका अधिकारीहरूबीच अनौपचारिक सीमा सामान्यको बैठक सम्पन्न भएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले भारत उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्लाका समकक्षीसँग प्रतिनिधि सभा निर्वाचन 2082 का सन्दर्भमा अनौपचारिक सीमा सामान्य बैठकको बसेर सीमा क्षेत्रको अनुगमन गरी सुरक्षामा कडाई गरिएको जानकारी दिएका छन्। दुवै देशका अधिकारीहरूबीच भएको अनौपचारिक छलफल र सीमा क्षेत्रको अनुगमनमा नेपालको तर्फबाट प्रजिअ पोखरेलसहित जिल्ला प्रहरी कार्यालय रूपन्देही प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक जनक बहादुर साई लगायतका उपस्थित रहेको र दर्शक महानुभावहरू यस्तो निर्देशन दिएको जानकारी प्राप्त भएको छ। निर्वाचनलाई यति बेला भयरहित बनाउन नेपाल भारत सिमानाका सुरक्षा कडाई गरिएको छ। 72 घण्टाका लागि यति बेला सिमानाका बन्द भएको छ। दर्शक महानुभाव, यसैबीच यता आज राति 12 बजेदेखि अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै आज राति बुधबार 12 बजेदेखि अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा व्यवस्थालाई कडाई गर्दै मतदान सम्पन्न नहुन्जेलसम्मका लागि सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यद्यपि अत्यावश्यक र निर्वाचन आयोगबाट प्राप्त पास भएका सवारी साधन भने निर्भर रूपमा सञ्चालन हुनेछ। आयोगले आवश्यक सुरक्षा प्रबन्धन मिल्याउन सवारी साधन सञ्चालनमा रोक लगाउन सरकारलाई सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार बुधबार राति 12 बजेदेखि बिहिबार साँझ 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। मतदान कार्य सम्पन्न नहुन्जेलसम्म अत्यावश्यक सेवा बाहेकका सबै सवारी साधन सञ्चालन गर्न नपाइने उनले बताएका छन्। उनका अनुसार आयोगले 3 प्रकारका सवारी साधनलाई भने सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। सूचना अधिकारी घिमिरेका अनुसार अत्यावश्यकका सवारी, एम्बुलेन्स, दमकल शववाहन, रक्त सञ्चारका सवारी साधन, खानेपानी तथा विद्युत मर्मत सम्बन्धी सवारी साधनहरू सञ्चालन गर्न पाइनेछ। साथै कूटनीतिक नियोगको निलो प्लेट भएका सवारी साधन र निर्वाचन आयोग तथा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत पास प्राप्त सवारी साधनलाई पनि सञ्चालन अनुमति दिइनेछ। सम्पूर्ण मतदाता तथा यात्रीहरूलाई आफ्ना गन्तव्यमा पुग्नुपर्ने भए सवारी साधन बन्द हुनु अगावै पुगिसक्न सूचना अधिकारीले आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद विस्फोटक पदार्थ फेला परेको छ। 4 जना नियन्त्रणमा परेका छन्। पर्सा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद वस्तु फेला परेपछि उनलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। बरहनिरिया चोकमा नियमित चेकजाँचका क्रममा प्रहरी सेना र सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोलीबीच बा 10 च 1250 नम्बरको रातो कार जाँच गर्दा बम जस्तो देखिने 4 प्रकार शङ्कास्पद वस्तु फेला परेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी सुदीप राज पाठकले नेपाल प्रेससँग कुराकानी गर्दै प्रारम्भिक जाँच अनुसार यी वस्तु विस्फोटक पदार्थ रहेको देखिएको बताए। घटनाबारे थप अनुसन्धान भइरहेको समेत उनले जानकारी दिएका छन्। यो सँगै उम्मेद्वार चौधरी सहित सत्यनारायण दास, सुरज कार्की र एकजना चालक गरी 4 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गाडी नेपाली सेनाको नियन्त्रणमा रहेको छ भने व्यक्तिहरू प्रहरीको निगरानीमा रहेको बताइएको छ। घटना सम्बन्धी थप विवरण आउन भने बाँकी रहेको छ। यता दर्शक महानुभावहरू, सर्लाहीमा मतदातालाई पैसा बाँडिरहेका राष्ट्रिय मुक्ति पार्टी नेपालका कार्यकर्ताहरू पनि पक्राउ परेको जानकारी तथा खबर बाहिरिएको छ। यो सँगै दर्शक महानुभावहरू, चुनाव भाँड्ने, चुनावमा निकै ठुलो प्रभाव पार्ने सक्रिय तत्त्वहरू लागेका छन्। सर्लाहीमा मतदातालाई पैसा वितरण गर्दै गरेका राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति मोर्चाका एक नेता पक्राउ परेका छन्। दर्शक महानुभावहरू, जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार पक्राउ पर्नेमा जिल्लाको हरिपुरभा नगरपालिका 2 निवासी 65 वर्षीय पुरुषोत्तम यादव रहेका छन्। उनलाई गैराती सोही ठाउँमा मतदातालाई रकम वितरण गर्दै गरेको अवस्थामा सशस्त्र प्रहरी बलको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीले उनको साथबाट 25,000 नगद रकम बरामद गरेको समेत जानकारी दिएको छ। पक्राउ परेका यादवलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीको हिरासतमा राखेर थप अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी तथा डीएसपी सरोज राईले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता सर्लाही क्षेत्र नम्बर 3 का रासपा उम्मेद्वार नरेन्द्र शाहमाथि मिडिया ट्रायल कालो सूचीमा मिडिया ट्रायल भएको छ। उनी कालो सूचीमा नभएको खुलासा भएको छ। त्यसैले दर्शक महानुभावहरू, बारम्बार र तारन्तार रासपामाथि यति बेला आक्रमण भएको देखिएको छ। दर्शक महानुभावहरू, सर्लाही क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार नरेन्द्र शाह कलवारलाई लिएर चुनावको अघिल्लो दिन मिडिया ट्रायलको प्रयास भएको छ। चुनावको अघिल्लो दिन बुधबार केही मिडियाहरूले उनीमाथि कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको भन्दै समाचार प्रकाशन गरेका थिए। तर वर्णन मिडियाले गरेको खोजमा उनको कर्जा।